नेपाली एकता मञ्च पन्जाब जम्मू कश्मीर संयुक्त राज्य समितिद्वारा सञ्चालित तलवाडा दसुवा नगर समिति अन्तर्गत पर्ने आज यस तिनवटैका एरियाका एरिया समिति र नगर समितिले यो कार्यक्रम आयोजना गरेको छ र स्वागत तथा कार्यक्रम गरेको छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा हाम्रो अखिल भारत नेपाली एकता मञ्च तलवाडा दसुवा नगर समितिको तर्फबाट र स्वयं म सचिव हेमप्रसाद विकको तर्फबाट सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन तथा न्यानो नमस्कार। र विगत धेरै लामो समयदेखि हाम्रो अखिल भारत नेपाली एकता मञ्चले पन्जाबको विभिन्न राज्यमा काम गर्दै आएको छ। यो हाम्रो अखिल भारत नेपाली एकता मञ्च दिल्लीदेखि नै दर्ता छ र दिल्लीदेखि नै सञ्चालन भइरहेको छ र पन्जाब मात्र नभएर इन्डियाको विभिन्न राज्यहरूमा यो सङ्गठनले एकदमै राम्रो काम गरिरहेको छ। र काम गर्ने आउने क्रममा हामीहरू पनि कर्म थलोको सिलसिलामा यो पन्जाबमा आइपुग्यो। पन्जाबमा आउने क्रममा यस अखिल भारत एकता मञ्चमा हामी समावेश छौँ र आबद्ध छौँ। र यस राज्यमा रहेर काम गर्ने क्रममा यहाँका जनसमुदायहरूले, हाम्रै आफन्ती जनसमुदायहरूले कतिपय हामीले गरेका कामहरूलाई अलिकति नराम्रो दोष दिने गर्नुभएको छ। र हामीले यहाँ विभिन्न किसिमका मेला पर्वहरूदेखि लिएर हाम्रा सांस्कृतिक कार्यक्रमदेखि लिएर हामी नेपालीहरूलाई दुःख पीडा हुँदा मलमपट्टि लाउने कामहरू पनि गरिरहेका छौँ। र यस हाम्रो अखिल भारत नेपाली एकता मञ्चले यो काम गरिरहेको छ। र त्यस सँगसँगै हामीले आफ्नो कर्मथलोमा रहेर पनि हामीले दिनभरि मेहनत गरेको खुन पसिनाबाट आफ्नो गाँसबाट काटेर पनि हामीले सम्पूर्ण पीडितहरूलाई सहयोग गर्ने गरेको छ। र हाम्रो अखिल भारत नेपाली एकता मञ्चले सहयोग गरेको लिस्ट यस प्रकार छ। म समय पनि अलि कम भएको कारणले अब छोटोमा यस लिस्ट प्रस्तुत गर्न चाहन्छु। र 29/3/2022मा लुत्रबहादुर विकको छोरालाई रु 5,550 रुपियाँ यही अखिल भारत नेपाली संस्थाले सहयोग गरेको छ। र जति पनि यहाँ सहयोग गरेको यही अखिल भारत नेपाली एकता मञ्चले सहयोग गरेको छ। र नगर समितिदेखि लिएर एरिया समितिमादेखि लिएर सम्पूर्ण यस संस्थालाई साथ सपोर्ट गर्ने साथीहरूको यहाँ सहयोग हामीले एक एक व्यक्ति व्यक्तिमा नाम खुलाउन नसके तापनि समय नभएको कारणले हामीले संक्षिप्तमा समग्रमा यहाँ लेखेको छ। र 2004 2/22मा नरबहादुर विकको छोरा मिनु विकलाई रु 4,300 रुपियाँ सहयोग गरेको छ। 2022मा कविराज विकको छोरालाई 7,300 रुपियाँ सहयोग गरेको छ। 15/7/2022 समय विकको छोरालाई रु 13,000 भारू सहयोग गरेको छ। 12/8/23मा चनु विकको छोरालाई 12,550 रुपियाँ सहयोग गरेको छ। 12/10/2020मा कविराज विकको छोरालाई रु 10,750 भारू सहयोग गरेको छ। त्यस्तै गरी 15/12/2021मा ओमकार विकको छोरालाई अथवा बाउलाई पनि 14,930 रुपियाँ सहयोग गरेको छ। जीवीलाल विकको श्रीमतीलाई उहाँ अपाङ्ग हुनुहुन्थ्यो र उहाँलाई पनि 3,500 रुपियाँ रु सहयोग गरेको छ। खुजुरे विकको छोरालाई रु 12,550 रुपियाँ भारू सहयोग गरेको छ। हिमाचलमा काम गर्ने क्रममा दिलबहादुर परियारको उहाँको एक्सिडेन्ट भएर मृत्यु हुनुभएको थियो र उहाँको श्रीमतीलाई घर जाने गाडी भाडा नभएर अखिल भारत एकता मञ्चको संस्थाले टिमले गाडी भाडाको सहयोग गरेको छ यहाँदेखि घरसम्म पुग्नको लागि। र पलाठामा एकजना हाम्रो निस्कोला गाउँपालिका वार्ड नम्बर 6 को फुर्से विक जीवन भन्ने हुनुहुन्थ्यो, उहाँ गाडी एक्सिडेन्टमा परेर मृत्यु हुनुभयो। र उहाँलाई सिर्फ यो मृत्यु हुँदाखेरि यहाँको पन्जाबीहरूले के भनेको थियो भनेपछि जम्मा 20,000 रुपियाँ उहाँको दाह संस्कार गर्ने खर्च मात्र दिन्छु भनेको थियो। समग्र सम्पूर्ण यो टिम गएर उहाँको चाहिँ त्यहाँको पुलिस प्रशासनदेखि लिएर त्यहाँको पञ्चायतसँग सम्पूर्ण त्यहाँका बासिन्दाहरूसँग यो संस्था गएर छलफल गर्ने क्रममा लगभग 3,70,000 रुपियाँ यहाँको जुन एक्सिडेन्ट गाडी हानेको गाडी मान्छेबाट यो संस्थाले दिलायो र बाँकी 5,000 रुपियाँ प्रति व्यक्ति सम्पूर्णले सहयोग गर्नुभएको थियो उहाँको परिवारलाई। र नरुपिकाको छोरालाई 10,000 रुपियाँ सहयोग गरेको छ।
मधुबाङ नरबहादुरलाई आँखा उपचारको लागि यो संस्थाले रु 20,000 रुपियाँ भारी सहयोग गरेको छ। जसबहादुर विक कतलडेरा, उहाँको छोरी पनि त्यस्तै बिरामी हुनुहुन्थ्यो, प्यारालाइज हुनुहुन्थ्यो र अहिले के कसो छ अहिले हामीले देख्न पाएका छैनौँ र उहाँलाई पनि रु 25,000 रुपियाँ भारू सहयोग गरिएको थियो। भूमिराज विकको श्रीमतीलाई मरवारीमा उहाँ मृत्यु भएर जाँदाखेरि उहाँलाई पनि एउटा सहयोग गरौँ भन्ने भावनाले यो संस्थाले रु 10,000 रुपियाँ सहयोग गरेको थियो। करण विक सस्याको छोरालाई रु 30,000 रुपियाँ अमेरिकामा बस्नुहुने अमर छेत्री दाजुले चाहिँ सहयोग गर्नुभएको थियो भने त्यस्तै यहाँको यो अखिल भारत नेपाली एकता समाजले 20,000 रुपियाँ रु भारू गरी 50,000 रुपियाँ यही संस्था मार्फत उठाएर हामीले उहाँको उपचारमा लगानी गरेको थियो। र मनुष्य विकको देहान्त भयो, उहाँ बिरामी भएको सबैलाई अवगत नै छ र उहाँको श्रीमतीलाई पनि नेपाली 1 लाख रुपियाँ सहयोग गरेको थियो। र तान्दा रमेश विक लगायत थुप्रै साथीहरू त्यहाँ एक्सिडेन्टमा पर्नुभएको थियो, उहाँहरूलाई पनि समग्र परिवारमा रमेश विकलाई मात्र होइन, फेरि उहाँ टेम्पोमा एक्सिडेन्ट भएको सम्पूर्ण परिवारलाई गरेर जति पनि बिरामी हुनुहुन्थ्यो उहाँलाई टेम्पो दुर्घटना पर्दा लगभग 90,000भन्दा माथि सहयोग यही संस्था मार्फत नै गरिएको थियो। त्यस्तै गरी बाइक दुर्घटना पऱ्यो, अस्ति भर्खरैमा 3जना साथीहरूको दुर्घटना भयो, उहाँहरूलाई पनि यो संस्थाले 45,000 रुपियाँ भारू सहयोग गरेको छ। र राजीव विक उहाँ एउटा हाम्रो अखिल भारत नेपाली एकता समाजको संस्थापक हुनुहुन्छ र उहाँको श्रीमतीलाई पनि बिरामी भएर आउँदाखेरि रु 25,000 रुपियाँ यो संस्थाले सहयोग गरेको छ। तान्डा लक्ष्मण विकको छोरीलाई 30,000 रुपियाँ भारू सहयोग गरेको छ। र ढोरपाटन बस्ने ज्ञानु विकको छोरालाई पनि यो संस्थाले समथिङ लगभग 2 लाख रुपियाँ सहयोग गरेको थियो। र अमेरिकादेखि पनि हाम्रो अमर छेत्री भन्ने दाजुले लगभग 7 देखि 8 लाखसम्मको सहयोग उहाँले गर्नुभएको थियो। र यस विषयमा हाम्रो पीडित ज्ञानबहादुर विकले पनि केही कुराहरू राख्नुहुनेछ र म उहाँलाई अनुरोध गर्नेछु। र रूप अमरे विकको बुढीलाई रु 5,000 रुपियाँ उहाँको देहान्त उहाँ मृत्यु भएपछि उहाँको परिवारलाई यो संस्थाले सहयोग गरेको थियो। ओमकार विकको जो आउनुहुन्छ हाम्रो टोटकेको ओमकार विक बाउ छोरा हुनुहुन्छ, उहाँलाई पनि यो संस्थाले बाउ छोरालाई गरेर 50,000 रुपियाँ सहयोग गरेको थियो। त्यस्तै ढोरपाटन बस्ने खिम्या र सुन्दर विक जहाँ अब चाहिँ पानीमा डुबेर मृत्यु भएको सबैलाई अवगत नै छ, उहाँलाई पनि यो संस्थाले लगभग 24,000 रुपियाँ सहयोग गरेको छ। अनन्त विकको छोरालाई नेपाली 1 लाख सहयोग गरेको छ अनन्त विकको छोरालाई। बोबाङ ढोरपाटन नगरपालिका बोबाङ बस्ने एकजना सुनिल भाइ भन्ने हुन्छ, उहाँको छोरालाई पनि 10,000 रुपियाँ भारी सहयोग गरेको छ। राजु विक जुन हाम्रो चाहिँ वडा नम्बर 5 के निसेकै हुनुहुन्छ, राजु विकको छोरालाई पनि यो संस्थाले 25,000 रुपियाँ भारी सहयोग गरेको छ। गणेश विकको बहिनीको छोरालाई, गणेश विकको बहिनीको छोरालाई त्यही त निसी 5 को राजु विक र गणेश विकको बहिनीको छोरालाई 20,000 रुपियाँ नेपाली सहयोग गरेको छ। धनजलाल सुनारको छोरीलाई 8,000 नेपाली थापा गाउँको हुनुहुन्छ उहाँ धनजलाल सुनार भन्ने, उहाँलाई व्यक्तिगत खर्चबाट अमबहादुरजीले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो गर्दिवाल बस्नुहुने अमबहादुर, जोरदार तालीका साथ उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी तान्डादेखि हाम्रो खेलकुद प्रेमी युवाहरूको धुकधुकी जीवन सुनारज्यूले अनन्तको विकको छोरालाई हाम्रो नेपाली एकता समाजले रु 1 लाख रुपियाँ सहयोग गरेको थियो भने उहाँले व्यक्तिगत तर्फबाट रु 60,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र साथीहरू, यो त केही 1-2 वर्ष 2-3 वर्षदेखिको अवधिभित्र यो हाम्रो संस्थाले सहयोग गरेको हो। र एकजना धेरै साथीहरू यहाँ अहिले आज हामी लिस्टहरू प्रस्तुत गर्नेछौँ। र यो संस्थाले यति धेरै दुखी पीडितहरूको चाहिँ घाउमा मलमपट्टि लाउने काम गरेको छ र अझै पनि हाम्रो संस्थाले यस्ता आइपर्ने घटनाहरूलाई हेरविचार गर्नेछ र सहयोग गर्नेछ। र तपाईँहरू पनि सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूले यस संस्थालाई साथ सपोर्ट गर्नुहुनेछ।
र कसरी हामीले अझै पनि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने छ भन्ने तपाईँहरूको साथ सपोर्टको आशा राख्दछु। हस्त, धन्यवाद।